साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। दोलखा हिमपहिरो, घाइते 4 जनालाई काठमाडौँ ल्याइयो। भैरवाको होटल निर्वाणा अगाडि गोली चल्यो, भैरवामा गोली चल्यो। माओवादीको आयोजक समितिको बैठक बस्दै जनार्दन शर्मा छुट्टै पत्रकार सम्मेलन गर्दै। सिंगापुरबाट देउवाको निर्देशन, विशेष महाधिवेशन नगरी नियमित महाधिवेशनतर्फ अघि बढ्नु। कैलाली र कञ्चनपुरमा लागू औषध सहित 8 जना पक्राउ। भदौ 24 गतेको अनुसन्धान गर्न सर्वोच्च र काठमाडौँ जिल्ला अदालतले बुझायो जाहेरी। पाङबारी हिमाल आरोहणमा गएका 2 आरोहीको शव फेला। इरान रुस साझेदारीमा 8 नयाँ आणविक संयन्त्र निर्माण गरिने। सेयर बजारमा सामान्य गिरावट, कारोबार रकम पनि घट्यो। उत्तर कोरियाका सेरेमोनियल राष्ट्राध्यक्षको निधन। उत्तर कोरियाका सेरेमोनियल राष्ट्राध्यक्षको निधन। ट्रम्पले नयाँ आणविक दौड सुरु गर्न लागे। सुनको मूल्य 1400 घट्यो। प्राधिकरण र उद्योगीको अडानको मारमा अर्थतन्त्र, मजदुर बेरोजगार, खेर जाँदै बिजुली। युएई भ्रमणमा नेपाली क्रिकेट टोली, ओडीआई यात्रा नै संकटमा। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
दोलखामा हिमपहिरोमा परी घाइते भएका 4 जनालाई उपचारका निम्ति मंगलबार कार्तिक 18 बिहान काठमाडौँ ल्याइएको छ। हेलिकप्टर मार्फत उद्धार गरी उनीहरूलाई काठमाडौँ पठाइएको दोलखाका प्रमुख जिल्ला अधिकारी सीडीओ नारायण प्रसाद रिसालले जानकारी दिए। निजी कम्पनीको एभरेस्ट हेलिकप्टर हेली एभरेस्टबाट उद्धार गरेर उपचारका लागि 4 जनालाई काठमाडौँ लगिएको छ, उनले बाह्रखरीसित भने। रूपन्देहीको भैरवा स्थित होटल निर्वाणा होटलको गेट अगाडि गोली चलेको छ। गोली लागेर होटलका सुरक्षा गार्ड सामान्य घाइते छन्। गोली चलाउने समूहको पहिचान भएको छैन, उनीहरू फरार रहेको र खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको केन्द्रीय समिति बैठक दिउँसो 1 बजे प्रज्ञा भवन कमलादीमा बस्दैछ। माओवादी, नेकपा एकीकृत समाजवादी लगायत 9 दलसँग एकता हस्ताक्षर र पछिल्लो सचिवालय बैठकले गरेको निर्णय अनुमोदन गर्न बैठक बोलाएको हो। धादिङको थाक्रे गाउँपालिका 7 सातकिल्ला स्थित पृथ्वी लोकमार्गमा सोमबार साँझ मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। प्रहरीका अनुसार साँझ करिब 6:30 बजेतिर काठमाडौँबाट महादेव बेसीतर्फ जाँदै गरेको बा 70 प 1651 नम्बरको मोटरसाइकल र गजुरीबाट काठमाडौँतर्फ आउँदै गरेको बा 97 प 2852 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संस्थापन पक्षका नेताहरूलाई विशेष महाधिवेशन नगरी नियमित महाधिवेशनको तयारीमा लाग्न निर्देशन दिएका छन्। विशेष महाधिवेशनको माग सहित करिब 2488 महाधिवेशन प्रतिनिधिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षरयुक्त पत्र बुझाएपछि देउवाले सिंगापुरबाटै सो निर्देशन दिएका हुन्। कैलाली र कञ्चनपुरबाट प्रहरीले लागू औषधसहित एकै दिन 8 जनालाई पक्राउ गरेको छ। कैलालीमा 2 र कञ्चनपुरमा 6 जना गरेर लागू औषधसहित 8 जनालाई पक्राउ गरिएको प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। भदौ 24 गते आगजनी भएको सम्बन्धमा अनुसन्धान गर्न सर्वोच्च अदालतले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी बुझाएको छ। जाहेरी पाएसँगै जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान समेत सुरु गरिसकेको एसएसपी रमेश थापाले जानकारी दिए। गोर्खाको चुमनुब्री गाउँपालिका 1 स्थित पाङबारी हिमालमा 5 दिनदेखि बेपत्ता 2 इटालियन आरोहीको शव आज फेला परेको छ। प्रहरीका अनुसार पाङबारी हिमालको पहिलो शिविरमा इटालीका 51 वर्षीय फारोनातो स्टेफानो र 28 वर्षीय कापुतो अलेसान्द्रोको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिए। दुवैजनाको शव हिउँले पुरिएको अवस्थामा फेला परेको उनले बताए।
इरानले रुसको सहयोगमा 8वटा नयाँ आणविक ऊर्जा संयन्त्र निर्माण गर्ने घोषणा गरेको छ। इरानको आणविक ऊर्जा संगठन AEOI का प्रमुख मोहम्मद एस्लामीका अनुसार यो परियोजना इरानको स्वच्छ र दिगो ऊर्जा उत्पादन क्षमतालाई विस्तार गर्ने राष्ट्रिय प्रयासको एक महत्त्वपूर्ण हिस्सा हुनेछ। शेयर बजार परिसूचक नेप्से आज सामान्य घटेको छ। साताको दोस्रो दिन परिसूचक 8.24 अङ्क घटेर 2622.89 बिन्दुमा झरेको हो। आज बजारमा 6 अर्ब 5 करोड 22 लाख 26 हजार रुपैयाँ बराबरको कारोबार भयो। अघिल्लो दिन कारोबार रकम 9 अर्ब माथि थियो। उत्तर कोरियाका सेरेमोनियल राष्ट्राध्यक्षको निधन भएको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले मंगलबार किम योङ नामको मृत्युको भएको भन्दै समाचार छापेको हो। कोरियाली केन्द्रीय समाचार एजेन्सी KCNA का अनुसार देशको सर्वोच्च जनसभाको प्रेसिडियमका पूर्व अध्यक्ष 97 वर्षीय किम योङ नामको सोमबार मृत्यु भएको हो। शरीरका कैयौं अङ्गहरूले काम गर्न बन्द गरेपछि नामको मृत्यु भएको बताइएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गत बिहिबार आफ्नो सरकारको सम्बन्धित मन्त्रालयलाई तत्कालै आणविक हतियारको परीक्षण पुनः सुरु गर्न निर्देशन दिए। ट्रम्पको निर्देशन कार्यान्वयन भयो भने यो अमेरिकाले 30 वर्षभन्दा लामो समयपछि पहिलो पटक आणविक परीक्षण गर्नेछ। मंगलबार सुनको मूल्य 1400 रुपैयाँले घटेर 2,38,300 कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन सुनको मूल्य 2,39,700 रुपैयाँ कायम भएको थियो। आज सोही मूल्यमा 1400 रुपैयाँ घटेको छ। उद्योगी पैसा तिर्न नआउने र पैसा नतिरेसम्म बिजुली नजोड्ने नेपाल विद्युत प्राधिकरणको अडानबीच अतिरिक्त बक्यौता विवाद झनै लम्बिने देखिएको छ। झण्डै 2 दर्जन ठूला उद्योगमा अन्धकार हुँदा मजदुर तथा कर्मचारी सडकमा आएका छन्। उता उद्योगीहरूको किस्ता तिर्ने भन्दा सडक तताउने अभियानले विवाद समाधान हुने देखिएको छैन। सोमबार डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका रूपन्देहीमा सञ्चालित 4 उद्योगले प्रिमियम महसुलको बक्यौता तिरे, तर अन्य उद्योग आन्दोलनबाटै लाइन जोडाउने अभियानमा छन्। युएई भ्रमण नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि सुखद रहेन। एकातिर त्रिकोणात्मक एकदिवसीय सिरिज अघि वेस्ट इन्डिजसँगको ऐतिहासिक सिरिजले नेपाली क्रिकेटमा नयाँ सम्भावनाको झिल्को देखाएको थियो। अर्कातिर विश्वकप लेग 2 अन्तर्गत अमेरिकासँग र युएईसँग खेलेको खेलहरूले ती सम्भावनालाई ओझेलमा पार्यो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।